नमस्कार, कार्यक्रम समृद्धिका पाइलामा म मनिता खिमदुङ
र म समीर साम्पाङको तपाईलाई हार्दिक स्वागत छ।
कार्यक्रम समृद्धिको पाइला भोजपुर जिल्लाका केही गाउँपालिका र वडासँगको सहकार्यमा फरक दिन फरक वडा र गाउँपालिका विशेष तयार पारिएको कार्यक्रम हो।
कार्यक्रम समृद्धिका पाइला बुधबार साँझ 7 बजेको चोमोलुङ्गमा खबरपछि बिहिबार रामप्रसाद राई गाउँपालिका वडा नम्बर 1 ओख्रे विशेष, शुक्रबार वडा नम्बर 3 भुल्के र वडा नम्बर 2 धोद्लेखानी विशेष कार्यक्रम सुन्न सक्नुहुनेछ।
श्रोता, निकै लामो राजनीतिक संक्रमण कालपछि देश नयाँ संरचना अनुसार लामो कालखण्ड पार गर्दै जनप्रतिनिधिहरूको नेतृत्वमा अगाडि बढिरहेको छ। अबको युगलाई समृद्धितर्फ उन्मुख गराउन संचार माध्यमको समेत जिम्मेवारी हो भन्ने चोमोलुङ्गमा सामुदायिक रेडियोले बोध गरेको छ। यसकारण गाउँपालिका वा वडाद्वारा गरिने विकास निर्माण लगायतका अन्य गतिविधिहरूलाई पारदर्शी ढंगले कार्यान्वयनमा टेवा पुर्याउने उद्देश्यले कार्यक्रम विभिन्न गाउँपालिका र वडाहरूसँगको सहकार्यमा तयार पारिएको कार्यक्रम हो।
कार्यक्रममा हामी गाउँपालिका तथा वडाहरूद्वारा सञ्चालित विभिन्न गतिविधि, रेडियो रिपोर्ट, जनआवाज, अन्तर्वार्ता लगायतका सामग्रीहरू पस्कनेछौँ।
अबलाई भने आजको कार्यक्रममा पौवादुङ्गमा गाउँपालिकाका अधिकांश क्षेत्रमा बाँदर आतंकका कारण जनजीवनमा पर्न गएको असुविधा सम्बन्धी सहकर्मी राजन समीपले तयार पार्नुभएको रेडियो रिपोर्ट तपाईलाई सुनाउँछौ।
कार्यक्रममा अहिले सुन्नुभयो पौवादुङ्गमा गाउँपालिका अधिकांश क्षेत्रमा बाँदर आतंकका कारण जनजीवनमा पर्न गएको असुविधा सम्बन्धी सहकर्मी राजन समीपले तयार पार्नु भएको रेडियो रिपोर्ट।
10 वर्षे सशस्त्र द्वन्द्वका बेला राज्य र तत्कालीन विद्रोही पक्षबाट आम सर्वसाधारणले खेप्नु परेको पीडाका घाउमा बिस्तारै खाटो लाग्दै गएको छ। देशमा बिस्तारै शान्ति र समृद्धि छाउँदै गएको अनुभूति गर्न सकिन्छ। ग्रामीण दूर दराजमा समेत धुलै नै भए पनि सडक पुगेको छ। संचार र विद्युतीकरण बिस्तारै भइरहेको छ। तर द्वन्द्वका बेला समेत दुःख सुख गाउँघरमै गुजारेका ग्रामीण भेगका जनता यति बेला बाँदर आतंकका कारण गाउँघर नै रित्तो हुने गरी बसाइँ सरिरहेको बताउनुहुँदै पौवादुम्मा 4 का स्थानीय थामबहादुर राई।
यातायात भन्नेको त अब घर घरमै र टोल टोलमै अब पुग्यो। अब बिजुली पनि अब बिस्तारै बिस्तारै ढिलो छिटो त्यस्तै हो, पुग्छ होला। अहिले सब मैले बजाइसके जग्गाहरू, अब यो बाँदरकै पिरले गर्दाखेरि जन पनि छैन, छोराहरू तलतिरै बस्छ।
हजुर। भोजपुरका अधिकांश गाउँपालिकामा जंगली जनावर बाँदरले खेती किसान गरिखाने सर्वसाधारणलाई दुःख दिने गरेको छ। यसमा पनि पौवादुम्मा गाउँपालिका भौगोलिक हिसाबले समेत वनजंगल र पखा पखेरो रहेकाले अन्य ठाउँको तुलनामा यहाँका किसानहरूलाई बढी नै शास्ति हुने गरेको छ। किसानले लगाएको अन्न बाली खाइदिने, अनाज पाक्न नपाई नष्ट गरिदिने, यति मात्रै नभएर घरभित्रै आएर समेत ढिकुटी ढिकुटीको अन्न खाइदिने बताउनुहुँदै पौवादुम्मा गाउँपालिका 1 तिलारकी गंगामाया पाण्डे।
बाँदर आउँछ भने यी सबै चुली गारा सारा सबै छोपेर त्यो झ्याल स्याल गरेर अहिले टिनहरू लगाइसक्यौँ हामीले धेरै जसो। दुलादुलीबाट छिरिहाल्छन् बाँदर। अब जे पनि गर्छन् बाबा बाँदरले।
अस्ति मान्छे सुत्दा ताना।
मकै सकै सबै करेकुरो खान्छन् नि बाँदरले, केही राख्दैन, भात खान्छन्, भाँडा लान्छन्, केही राख्दैन नि।
पौवादुम्मा 4 ले गाउँमा जम्मा 87 घर रहेका मध्ये हाल बाँदरको ज्याजतीकै कारण बसाइँ सरेर जम्मा 37 घर परिवार मात्रै यति बेला बाँकी रहेका छन्। बाँकी रहेका 37 घर परिवार मध्ये पनि केही बसाइँ सर्ने तर्खरमा रहेका छन्। बाँदर आतंकले पौवादुम्मा गाउँपालिकाका 6वटै वडाका स्थानीय हैरान बनिसकेका छन्। पौवादुम्मा 3 का गोविन्द बहादुर कार्की।
अब यातायात त चलिराखेकै छ सर, यतिको चलेकै छ। सबैभन्दा मेन त बाँदरलाई त के गर्ने भनेको अब अहिलेसम्म केही कल्पनै छैन। सरकारले पनि केही अहिलेसम्म गरेको छैन। अब मेरै घरमा पनि यहाँ त यो पसल हो, यहाँको त मकै यहाँ हेर्नुहोस् यत्रो खाइदिइसकेको छ। मेरो घरमा पनि त्यस्तै भएर गाउँभरि सबैतिर बाँदरको समस्या छ सर।
पौवादुम्मा गाउँपालिकाको स्यामसिला, तिवारी भन्ज्याङ, च्याङ्रे, बास्तिम, सानोदुम्मा, ठुलोदुम्मा गरी 6वटै वडाका मिल्दो र ठूलो समस्या नै बाँदरको ज्याजती रहेको छ। बाँदर नियन्त्रणका लागि जनताको गुनासो अत्यधिक आएकाले यसको नियन्त्रणका लागि गुरु योजना बनाएर लाग्ने बताउनुहुँदै पौवादुम्मा गाउँपालिकाका प्रमुख किरण राई।
विभिन्न वार्डबाट वार्डको नागरिकहरूले हामीलाई गाउँपालिकामा यो बाँदर कि धपाइदिनु पर्यो कि मार्नलाई हामीलाई अनुमति दिनु पर्यो भन्ने, यसलाई हामीले अब माथिल्लो निकायसम्म समन्वय गरेर अबको दिनहरूमा हामीले केही बजेटहरू समेत व्यवस्थापन गरे विशेषज्ञहरूलाई लिएर अब यहाँ चाहिँ अब पक्रने र एक ठाउँबाट पक्रेर अर्को ठाउँमा लैजाने।
पौवादुम्मा गाउँपालिकामा जस्तै भोजपुरका अधिकांश ग्रामीण भेगका जनताहरू यति बेला जंगली जनावर बाँदरको ज्याजतीका कारण थाक थलो छाड्दै बसै सर्ने क्रम जारी छ। कार्यक्रम समृद्धिका पाइलाका लागि राजन समीप, पौवादुङ्गमा गाउँपालिका, भोजपुर।
यो रेडियो रिपोर्टपछि गाउँपालिकाका समग्र विषय, विशेष गरी अब गाउँपालिकालाई समृद्धितर्फ उन्मुख गराउन के कस्ता जटिलताहरू छन् त, यसै विषयमा रहेर सहकर्मी राजन समीपले गाउँपालिकाका कार्यकारी प्रशासकीय अधिकृत शालिग्राम भट्टराईसँग गर्नुभएको कुराकानी सुनाउनेछौँ।
यहाँलाई कार्यक्रम समृद्धिका पाइलामा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, जस्तो अब यो नयाँ संरचना अन्तर्गत चाहिँ अब गाउँपालिकाहरूको कार्यान्वयनको चरणमा छ, यसको कार्यान्वयनको जटिलताहरू के छ, कतिको असहजता छ?
अब नेपालको संविधान अनुसार 2073 साल चैतमा यो हाम्रो गाउँपालिकाको स्थापना भएको र देशमा 753वटा गाउँपालिका र नगरपालिकाहरू स्थापना भएका छन् र यी गाउँपालिका र नगरपालिकामा अहिले धेरैजसो गाउँपालिका र नगरपालिकामा संरचनाको अभाव छ। अनि हाम्रो गाउँपालिकामा पनि अब संरचनाको अभावका साथसाथै हामीसँग जनशक्तिको अभाव, त्यस पछाडि अब नीति नियमहरूको अभाव छ। हामीले के कसरी काम गर्ने भन्ने कुरा को अहिलेसम्म केही नीति नियम छैन। हामीलाई काम गर्नु भनेर अधिकार चाहिँ दिएका छन्, तर हामीलाई अब कसरी काम गर्ने, काम गर्न त नीति चाहियो, नियम बेगर हामीले काम गर्न मिल्दैन। तर त्यो नीति नियम चाहिँ कसरी बनाउने, के गर्ने भन्ने कुरामा हामीसँग ज्ञानको पनि कम छ। त्यो भएकोले गर्दाखेरि अब यो गाउँपालिका सञ्चालन गर्नको लागि चाहिँ एउटा जनशक्तिको कुरा, त्यस पछाडि अर्को अब नीति नियमका कुरा, अर्को संरचनाको कुराले गर्दाखेरि धेरै जटिलताहरू आएको पाइन्छ।
हजुर, जस्तो अब यो संरचनाकै कुरा जोड्दाखेरि यो चाहिँ 6वटा वडाहरू छन् यहाँनिर, वडाका कार्यालयहरू लगायत चाहिँ यो गाउँपालिकाको समग्र चाहिँ अब चाहिँ यो गाउँपालिका सरकारसँग भएका संरचनाहरूको थोरै विस्तृत जानकारी गराइदिनुहोस् न, कस्तो अवस्थामा रहेका छन्?
अब हाम्रोमा श्यामशिलादेखि ठुलोदुम्मासम्म जम्मा 6वटा वडा कार्यालयहरू छन् र ती 6वटा वडा कार्यालयहरू मध्ये श्यामशिलाको वडा कार्यालयहरू भर्खर बन्दैछ। श्यामशिलाको वडा कार्यालय, तिवारी भन्ज्याङको वडा कार्यालय पुरानो छ, अनि अब च्याङ्रे, बास्तिम र सानोदुम्माका वडा कार्यालयहरू चाहिँ छन्, तर एकदम पुरानो जीर्ण अवस्थामा छन्। अनि ठुलोदुम्माको वडा कार्यालय भने चाहिँ भर्खर बनेको छ, त्यसबाट चाहिँ अब हामीले तत्कालको लागि काम चलाउन सक्ने अवस्था छ। अब गाउँपालिकाको हकमा भने हामी यो कृषि कार्यालयको जग्गा र त्यही कृषिको भवनमा बसेका छौँ र जम्मा 4वटा भवनहरू छन्। दुईवटा भवन गाउँपालिकाले प्रयोग गरेको छ, एउटा भवन कृषि कार्यालयले प्रयोग गरेको थियो र अहिले चाहिँ गाउँपालिका मातहतमा आएको छ त्यो पनि भवन, र एउटा चाहिँ पशु कार्यालय रहेको छ यो भवन। र समग्रमा हाम्रो अन्य जस्तै भोजपुरको अन्य गाउँपालिकाको तुलनामा संरचनाको हिसाबले चाहिँ अलिकति थोरै हामी अगाडि छौँ कि जस्तो लाग्छ मलाई।
हजुर, जस्तो जनशक्तिको कुरा गर्दाखेरि कस्तो छ यो गाउँपालिकामा?
अब यो गाउँपालिकामा जनशक्तिको कुरा गर्दा यो स्थानीय सरकार सञ्चालन ऐन आउनुभन्दा अगाडि एउटा आदेश आएको थियो स्थानीय सरकार सञ्चालनको। त्यो आदेशमा प्रत्येक गाउँपालिकामा चाहिँ एउटा वडा सचिव, त्यस पछाडि एउटा सहायक कर्मचारी, त्यसपछि एउटा कार्यालय सहयोगी प्रत्येक वडामा रहने, त्यस पछाडि एउटा प्रशासकीय अधिकृत, एकजना इन्जिनियर, दुईजना सब इन्जिनियर, एकजना नासु अथवा खरदार र दुईजना कार्यालय सहयोगी प्रत्येक चाहिँ गाउँपालिकाको केन्द्रमा रहने भन्ने नियम थियो। तर अब अहिले हाम्रो गाउँपालिकामा भने एकजना मात्रै वडा सचिव हुनुहुन्छ, उहाँ सानोदुम्मा 5 नम्बर वडामा काम गर्नुहुन्छ। र अन्य गाउँपालिकाको हकमा भने स्थानीय तहका जो असिस्टेन्ट सब इन्जिनियरहरू हुनुहुन्छ उहाँहरूलाई नै हामीले वडा सचिव बनाएका छौँ र उहाँहरूलाई नै हामीले चाहिँ वडा सचिव र प्राविधिकको दुवैको जिम्मेवारी दिएका छौँ वडाको हकमा। गाउँपालिकाको हकमा भनेको गाउँपालिकाको हकमा म प्रशासकीय अधिकृत, एकजना लेखापाल र एकजना सुब्बा गरेर हामी 3जना रहेका छौँ।
हजुर, जस्तो अब यो सीमित स्रोत र साधनको बावजुद पनि आम जनतालाई सेवा दिने सवालमा कतिको चाहिँ सेवाग्राही सन्तुष्टि छन्?
अब कुनै ठाउँमा जस्तै हाम्रो प्राविधिकहरू सचिव हुनुभएको छ, उहाँहरूलाई अब केही समस्याहरू पनि परेका छन्। अब एकजना प्राविधिक सहायकले दुईजना चाहिँ दुईवटा वडा पनि हेर्दै हुनुहुन्छ हाम्रो गाउँपालिकामा, त्यस्तो अवस्था पनि छ। तर पनि अब हामीले भरसक सेवाग्राहीलाई अप्ठ्यारो नपरोस् भनेर प्रत्येक वडा कार्यालयमा प्राविधिक सहायकलाई सचिवै बनाएर भए पनि कमसेकम सेवा दिउँ भनेर चाहिँ सेवा दिने गरेका छौँ, एउटा कुरा। अनि दोस्रो कुरा के छ भन्दाखेरि कुनै सामान्य कुरा लिएर गाउँपालिकामा आउनु नपरोस् सेवा लिनको लागि, उसले चाहिँ वडाबाट पाउने सेवा छ भने त्यही वडाबाटै सेवा पाओस्, गाउँपालिकामा उसले केन्द्रमा धाइरहनु नपरोस् भनेर हामीले त्योतर्फ पनि विचार गरेका छौँ। त्यसको लागि चाहिँ हामीले वडा सचिवहरूलाई भर्सक गाउँमै बस्ने, गाउँमै बसेर सेवा दिने भनेका छौँ र उहाँहरू चाहिँ अब वडाध्यक्ष पनि हुनुहुन्छ, अब उहाँले पनि अब व्यवस्थापनको भूमिका चाहिँ उहाँले पनि निर्वाह गर्नु नै हुनेछ।
हजुर, जस्तो अब हामीले चाहिँ समृद्धिको दिशातर्फ चाहिँ अब देश अगाडि बढिरहेको भनेर चाहिँ भनिरहेका छौँ र पौवादुम्मा गाउँपालिकाको सन्दर्भमा आम जनताहरूले चाहिँ गाउँमा सिंहदरबार आएको अनुभूति कतिको गर्न सकेका छन्?
अब अहिले यो सुरुवातको अवस्थामा छ। अब सुरुवातको अवस्थामा सबै कुरा पर्याप्त हुँदैन, सबै चाहिँ सेवाहरू चाहिँ तत्काल पाइने अवस्था छैन। अब यो चाहिँ ट्रायल फेज अथवा सुरुको अवस्था भएकोले गर्दाखेरि अब हामीले यहीँ बसेर यहीँको अब जनप्रतिनिधिहरू पनि र कर्मचारीहरू पनि मिलेर यहाँ आवश्यक पर्ने नीति नियम बनाउने अनि जनतालाई कसरी चाहिँ सेवा दिन सकिन्छ, अधिकाधिक सेवा कसरी दिन सकिन्छ, त्यो सेवा कसरी दिन सकिन्छ त्यसका चाहिँ विभिन्न अब मापदण्डहरू बनाएर त्यसका आधारमा अगाडि बढियो भने यो चाहिँ हामीले सफलता प्राप्त गर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ, विकासका पनि पाइलाहरू चाल्न सक्छौँ। अब हामीले चाहिँ के छ भने जनशक्ति पनि छैन, नीति नियम पनि राम्रो बनाएनौँ, सेवा पनि राम्रो दिउन भने चाहिँ समृद्धि अलिकति पछाडि मात्रै आउन सक्छ कि त्यस्तो अवस्था छ अहिले।
हजुर, जस्तो कुराकानीको हामी अन्त अन्ततिर आइसकेका छौँ। जस्तो यो पौवादुम्मा गाउँपालिकाले होइन आम सेवाग्राहीहरूलाई चाहिँ एक खालको चाहिँ अब सेवा प्रवाहमा छिटो छरितो ढङ्गले चाहिँ अब सेवा प्रवाह दिनका लागि अथवा समृद्धितर्फ अगाडि बढ्नको लागि त्यस्तो कुनै महत्त्वपूर्ण चाहिँ एक खालको चाहिँ निर्णयहरू गरेको छ अथवा चाहिँ महत्त्वपूर्ण निर्णय गरेर त्यो अनुसार चाहिँ काम गरिरहेको छ?
अब त्यस्तो धेरै महत्त्वपूर्ण निर्णयहरू त अहिले तत्काल भएका छैनन् र पनि हामीले के गरेका छौँ भने सेवाग्राहीलाई कमसेकम केन्द्रमा आउनु नपरोस्, गाउँपालिकाको केन्द्रमा आउनु नपरोस् भनेर अब विकास निर्माणका योजनाहरूका कुरामा चाहिँ मैले उपभोक्ता समितिलाई चाहिँ त्यो सम्बन्धित वाडामै गएर उहाँहरू अब उपभोक्ता समितिले सम्बन्धित वाडामै गएर निवेदन दिने, त्यहीँबाट प्राविधिक वाडाले नै प्राविधिक माग गरिदिने, अनि वाडामै एस्टिमेट गर्ने, वाडामै सम्झौता गर्ने, यो गाउँपालिकाको केन्द्रमा आउनु नपर्ने। अनि त्यो गर्दाखेरि के छ भने उहाँहरू त दुई तिनचोटि केन्द्रमा आउनु परेन, उहाँहरू त्यहीँ गाउँमै बस्नुहुन्छ। अनि त्यस पछाडि अर्को कुरा के छ भनेदेखि अब नियमित रूपमा हामी मातहतका कार्यालयहरू अनुगमन पनि गरिरहेका छौँ। अस्ति स्वास्थ्यको अनुगमन गऱ्यौँ, त्यस पछाडि हाम्रो वडा कार्यालयहरूमा पनि हामी अनुगमन गरिरहेका छौँ। कमसेकम सेवा चाहिँ राम्रो होस् भन्ने कुरा चाहिँ हामीले भनिरहेका छौँ। अब त्यति हुँदाहुँदै पनि अब थोरै हाम्रो अब गाउँ सभाहरू पनि ढिलो भएको कारण त्यस पछाडि अब विकासमा चाहिँ हामीले अहिलेसम्म तपाईँको त्यति धेरै अगाडि आउन सकेका छैनौँ र अब चाहिँ हामी यो विकासका काममा अथवा योजनाका काममा चाहिँ हामीले फड्को मार्ने जमर्को गर्नेछौँ।
हजुर, भनेपछि चाहिँ समृद्धितर्फ चाहिँ फड्को मार्न सकिने सम्भावनाहरू छन्।
सम्भावनाहरू छन्। अब यसलाई चाहिँ कर्मचारी, जनप्रतिनिधि सबै स्थानीयहरू मिलेर अब स्रोत साधनलाई चाहिँ अधिकतम उपयोग गरेर चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने समृद्धि पक्कै आउँछ।
हुन्छ, सरको आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु, यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, अब बोल्ने मौका दिनुभयो त्यसको लागि धन्यवाद छ।
पौवादुङ्गमा गाउँपालिकालाई समृद्धितर्फ अगाडि बढाउन के कस्ता बाधा अडचनहरू छन् त? के हामीले भने जस्तै समृद्धि सम्भव छ त भन्ने विषयमा गाउँपालिकाका कार्यकारी प्रशासकीय अधिकृतसँग गरिएको कुराकानी तपाईलाई सुनायौं। यो कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिन लागेको छ।
कार्यक्रम समृद्धिका पाइला तपाईलाई कस्तो लाग्यो?
के समृद्धिको यो अभियानमा तपाई पनि हामीसँग हातेमालो गर्न चाहनुहुन्छ?
समृद्ध गाउँ वा समृद्ध समाज निर्माणका लागि अबको जनप्रतिनिधिहरूले कस्तो भूमिका खेल्नुपर्छ?
प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 029 420 485।
029 420 555मा फोन गरेर साथै allcfm@gmail.com मा इमेल गरेर समेत आफ्नो सल्लाह सुझाव तथा प्रतिक्रिया राख्न सक्नुहुनेछ।
अब भने कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबाट बिदा माग्नुभन्दा अगाडि यतिन्जेल कार्यक्रम समृद्धिका पाइला चोमोलुङ्गमा सामुदायिक रेडियो 98.6 मेगाहर्ज र www.cfm.org.np लगन गरेर अनलाइनको माध्यमबाट सुनेर साथ दिनुहुने तपाई तमाम श्रोतालाई धन्यवाद दिँदै कार्यक्रमको होल युनिटसँगै प्राविधिक संयोजक नवीन मास्के र कार्यक्रम प्रस्तोता म समीर साम्पाङ।
र म मनिता खिमदुङ भोलि फेरि साँझ 7:15 बजे रामप्रसाद राई गाउँपालिका वडा नम्बर 1 ओख्रे विशेष कार्यक्रम लिएर आउने बाचाका साथ बिदा चाहन्छौ। नमस्कार।
नमस्कार।